रिच ड्याड पुअर ड्याड जो मेरो जीवनको पहिलो फाइनेन्सियल बुक थियो, जसले मलाई किताब पढ्न यति धेरै इन्सपायर गर्यो। जस किताबको लेखक रोबर्ट कियोसाकी भन्छ कि मेरो दुई बुवा थिए, जसमा एक रिच थिए त अर्को पुअर। रिच ड्याड अभियसली एकदमै धनी थिए भने पुअर ड्याड गरिब। तब उनीहरूभित्र एक ठुलो फरक थियो, जसको कारणले पुअर ड्याड एकदमै गरिब त रिच ड्याड एकदमै धनी थिए। उनी भन्छन् कि रिजन यो थियो कि पुअर ड्याड जो ऊ सधैँ नै आफ्नो सेलेरीमा र सेलेरी बढाउनेमा मात्र फोकस गर्ने गर्थ्यो। अब त्यही रिच ड्याड एकदमै धनी यस कारणले थियो जो उनी सधैँ नै आफ्नो एसेट्स बिल्डिङ गर्नमा फोकस गर्ने गर्थ्यो, यानि कि उनको फोकस सधैँ नै एसेट्स बनाउनेतर्फ हुने गर्थ्यो। र यही चिज जो अथरले आफ्नो जीवनमा एप्लाई गरे र जसको कारणले रोबर्ट कियोसाकी आज यति धेरै सम्पत्तिका मालिक छन्, जो उनी आज घरमा बसी बसी पनि आफ्नो पुरा जीवन आरामले कटाउन सक्छ। यस्तो यस कारणले किनकि उनले पनि सधैँ नै आफ्नो जीवनमा एसेट्स बिल्डिङमाथि नै फोकस गरे, न कि म्याक्सिमम मानिसहरू जसरी सेलेरी बढाउनमा। त त्यसैले आजको भिडियोमा हामी यस्तै नै 6 एसेट्सको बारेमा कुरा गर्नेछौँ, जो तपाईलाई पनि भविष्यमा धनवान र फाइनेन्सियल फ्रिडम एचिभ गर्नमा धेरै मद्दत गर्ने गर्छ। जहाँ स्टार्टिङको 3 एसेट्स छ जो नर्मल एसेट्स हो, जसको अधिकांश मानिसहरू कुरा गर्ने गर्छ, जसको लागि वास्तवमा पैसा लाग्ने गर्छ। तर प्रब्लम यो छ कि म्याक्सिमम जो मानिसहरू मेरो जसरी स्टार्ट गर्दैछन्, जसले सायद रिच ड्याड पुअर ड्याड पढेका छन्, जसको मन होला कि म पनि आफ्नो लागि एक राम्रो एसेट्स बनाऊँ, तर उनीहरूलाई थाहै छैन कि एक्ज्याक्टली बिना पैसा कुन चाहिँ एसेट्समा काम गर्नुपर्ने हुन्छ, कुन चाहिँ एसेट्समा फोकस गर्ने। वेल, तब यो भिडियो उनीहरूको लागि विशेष काम आउनेवाला छ, किनभने 3वटा एसेट्स पछि बाँकी अरू 3वटा एसेट्स जो म भन्नेवाला छु त्यो टोटली फ्री छ, जो अवश्य पनि तपाईसँग छ र जसले तपाईहरूलाई पनि एक धनवान व्यक्ति बनाउन सक्छ। तब ती एसेट्सहरू के के हो त? आउनुहोस् हामी पनि एक एक गरेर जानौँ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. त आउनुहोस् स्टार्टिङको लागि म त्यही 3 कमन एसेट्सको बारेमा कुरा गर्नेछु, जसको लागि एक्चुअली तपाईँहरूलाई पैसा लाग्छ। जसमा नम्बर पहिलो छ रियल इस्टेट। त हेर्नुहोस्, अर्थ यानि कि जग्गा जमिन एउटा यस्तो चिज हो जसलाई संसारको ठुलोभन्दा ठुलो फ्याक्ट्री वा अरबौँ खरबौँ भएको धनवान व्यक्तिले पनि आफ्नो फ्याक्ट्रीमा बनाउन सक्दैन। र जब जब यस संसारमा पपुलेसन बढ्दैछ त्यसरी नै आज भोलि जग्गा जमिनको भाउ पनि बढ्दैछ। अझ यदि तपाईँहरू बेसिक इकोनोमीको साथमा पनि हेर्नुहुन्छ भने जग्गा जमिन एकदमै लिमिटेड चिज हो र यसको डिमान्ड समयसँगै एकदमै धेरै छ, किनकि पपुलेसन पनि हर दिन बढ्दैछ। त्यसैले यो सिम्पल चिज छ जसले हामीलाई यो कुरा भन्छ कि जग्गा जमिनको भाउ जो छ त्यो लङ रनमा अवश्य बढ्नेछ। त्यसैले जग्गा जमिनमा इन्भेस्टमेन्ट गर्नु यो सबैभन्दा सेफेस्ट अप्सन हुने गर्छ जो लामो समयको लागि। त्यसैले संसारका अधिकांश मिलिनियर्स र बिलियनर्सहरू भन्ने गर्छ रियल इस्टेटको माध्यमबाट संसारमा जति पनि मिलियनर्स र बिलियनर्स बनेका छन् त्यति पुरै हिस्ट्रीमा कुनै पनि अरू चिजको थ्रु बिलियनर्स बनेका छैनन्। त्यसैले रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्नु तपाईँहरूको लागि एक राम्रो एसेट्स हुने गर्छ। त अब नम्बर दोस्रो छ पेपर एसेट्स, यानि कि स्टक्स, बन्ड्स वा म्युचुअल फन्ड। त हेर्नुहोस्, रोबर्ट कियोसाकी भन्ने गर्छ कि वेस्टर्न कन्ट्रीहरूमा स्पेसल्ली स्टक मार्केट एकदमै धेरै फेमस छ, किनकि यसमा इन्टर र एक्जिट गर्न एकदमै सजिलो हुने गर्छ र सेम सिनारियो नेपालको कन्टेक्समा पनि छ। त अब यति धेरै सजिलो छ भने तब अधिकांश मानिसहरू कयौँ पटक यसमा गल्ती पनि गर्ने गर्छन्। तर यदि तपाईँहरू समझदारीसँग स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तब तपाईँहरू पनि यसबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। तर फेरि इन्भेस्टिङमा यो कुरा भर पर्छ कि आखिर तपाईँहरूले कस्तो कम्पनीमा इन्भेस्टिङ गर्नुभयो, यानि कि यदि तपाईँहरू एक राम्रो कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ, भ्यालु इन्भेस्टिङ गर्नुहुन्छ, वारेन बफेट जस्ता ठुला ठुला इन्भेस्टरहरूबाट सिक्नुहुन्छ भने मात्र तपाईँले यस्ता राम्रा राम्रा कम्पनीहरू सेलेक्ट गर्न सक्नुहुन्छ र लङ रनमा एक राम्रो वेल्थ बनाउन सक्नुहुन्छ। नम्बर तेस्रो छ कमोडिटिज। के तपाईँहरूलाई थाहा छ यदि रियल इस्टेट भन्दा पनि यदि लगानीको लागि सेफ ठाउँ छ भने त्यो हो कमोडिटी, यानि कि सुन वा चाँदीमा लगानी गर्नु। अर्थात् जब हामी जन्मिएका थिएनौँ तब पनि सुन चाँदी थियो भने जब हामी मरेर जान्छौँ तब पनि यो सुन चाँदी रहि नै रहन्छ। र यो गोल्ड एक यस्तो मेटेरियल पनि हो जो हजारौँ वर्षदेखि प्रयोगमा ल्याउँदै आइरहेको छ। अझ हेर्ने हो भने कयौँ स्टक इन्भेस्टरहरू के गर्छन् भने जब पनि स्टक मार्केट डाउन ट्रेन्ड चलिरहेको हुन्छ तब उनीहरू गोल्ड र सिल्भरमा इन्भेस्टमेन्ट गर्न सुरु गर्छन्। र तपाईहरुले सायद यो रिलेसन देखेको पनि होला, यानि कि जब जब स्टकको प्राइस लो हुन्छ तब तब गोल्ड एन्ड सिल्भरको प्राइस माथि जाने गर्छ, किनकि जब पनि मानिसहरूलाई लाग्छ कि स्टक मार्केटको भ्यालु कम हुँदैछ तब उनीहरू गोल्ड एन्ड सिल्भरमा इन्भेस्टमेन्ट गर्ने गर्छन्। किन? किनकि उनीहरूलाई थाहा छ कि यसले आफ्नो भ्यालु कहिल्यै पनि लुज गर्दैन। त्यसैले हर एक ठुला इन्भेस्टरहरू भन्ने गर्छ कि आफ्नो पैसाको केही पर्सेन्ट अवश्य नै गोल्ड एन्ड सिल्भरमा लगानी गर्नुहोस्। त साथीहरू हेर्नुहोस्, जति पनि मैले 3 एसेट्सको बारेमा कुरा गरेँ ती सबै एकदमै कमन एसेट्स हो, जसको बारेमा सायद तपाईहरूले कैयौँ भिडियोहरू हेर्नुभएको होला र बुझ्नु पनि भएको होला। र साथै अधिकांश मानिसहरू पनि सायद तपाईहरूलाई यही कुराको सजेस्ट गर्ला, जो कि ठिक पनि हो। तर अब म तपाईहरू सामु यस्तो 3 एसेट्सहरू सेयर गर्नेवाला छु जसको बारेमा कमै मानिसहरू कुरा गर्ने गर्छन्, तर एक्चुअली तपाईहरू यसबाट पनि बहुत पैसा कमाउन सक्नुहुन्छ, जसलाई हामी सामान्यतः नजरअन्दाज गर्ने गर्छौँ। भनाइको मतलब कयौँ पटक हामीलाई लाग्छ कि यो रियल एस्टेट प्रपर्टी जो छ त्यसले हामीलाई धनवान बनाउँछ वा स्टकले पनि, अर्थात् हामीलाई लाग्छ कि आफूसँग नभएको चिजहरू नै हो जो हामीलाई एक धनवान व्यक्ति बनाउने र त्यसलाई पाउनको लागि अथाह मेहनत पनि गर्ने गर्छौँ। तर साँचो त यो हो कि हामी आफूसँग भएको कुरालाई युज गरेर पनि एक सफल र धनवान व्यक्ति बन्न सक्छौँ। र यसै सोचको साथ आउँछ हाम्रो चौथो एसेट्स जो अहिले तपाईँहरूको साथमा छ, जसलाई फ्रीमा युज गर्न सक्नुहुन्छ, त त्यो हो तपाईँहरूको टाइम। संसारको सबैभन्दा महँगो चिज जो संसारको धनीभन्दा धनी व्यक्तिले पनि खरिद गर्न सक्दैन त्यो हो समय। अर्थात् सायद जीवनमा तपाईँहरू अथाह पैसा कमाउनु होला, कयौँ पटक त्यो लस होला, तब तपाईँले फेरि पनि त्यो पैसालाई पुनः कमाउन सक्नुहुन्छ। तर एकपटक जो तपाईँहरूको समय बित्छ तब त्यो समय कदापि फर्केर आउनेवाला छैन। यसै कारणले सबैभन्दा इम्पोर्टेन्ट एसेट्स जो फ्रीमा एभाइलेबल छ त्यो हो तपाईँहरूको समय। जहाँ संसारको नम्बर 1 इन्भेस्टर वारेन बफेट भन्छ कि एक मानवको लागि सबैभन्दा बेस्ट इन्भेस्टमेन्ट हो जो आफूले आफूमाथि गर्नु। जब मेरो साथमा जीवनमा केही पनि थिएन तब मैले आफ्नो समय सही प्रयोग गरेँ, जस्तै किताबहरू पढ्नमा आफ्नो समय इन्भेस्टमेन्ट गरेँ, चिजहरू सिक्नमा, चिजहरू बनाउनमा पनि, र यसरी सहीसँग समय इन्भेस्टमेन्ट गरेर आज म यति धेरै धनवान छु। नम्बर 5 एसेट्स छ स्किल। एक व्यक्तिबाट तपाईँहरू सबै चिज लिनुहोस्, उसको पैसा लिनुहोस्, उसको ब्याङ्क ब्यालेन्स लिनुहोस्, फ्याक्ट्री लिनुहोस्, यानि कि सबै चिजहरू लिनुहोस्, तर उसको जो स्किल्स हुन्छ त्यो सधैँ नै उसको साथमा रहिरहन्छ, जसको मतलब ऊ संसारको कुनै पनि ठाउँमा गएर आफ्नो लागि एक राम्रो पैसा कमाउन सक्छ यदि त्यो व्यक्ति एक राम्रो स्किलफुल व्यक्ति भए। त्यसैले सधैँ नै आफ्नो स्किल बिल्डिङमाथि फोकस गर्नुहोस्। अर्थात् यदि तपाईँहरू वास्तवमा नै फिल्डमा गएर बुझ्नुहुन्छ भने वास्तवमा नै स्किल हुने मान्छेहरू एकदमै रेयर छन्। अझ अधिकांश मानिसहरू भन्छन् कि नेपालमा जागिरको एकदमै कमी छ, गरे पनि नेपालमा बसेर केही हुँदैन। तर मलाई लाग्छ कि वास्तवमा नेपालमा एक स्किलफुल मानिसको कमी छ, यानि कि यस्ता स्किलफुल मानिसहरू जो वास्तवमा नै कम्पनीहरूको फाइदाको साथसाथै अधिकांश मानिसहरूलाई पनि त्यसको फाइदा पुगोस्। त्यसैले यदि तपाईँहरू यस्तो स्किलफुल व्यक्ति बन्न सक्नुहुन्छ भने जो अरूलाई फाइदा पुर्याउन सक्नुहुन्छ तब तपाईँहरू आरामले पैसा कमाउन सक्नुहुन्छ। स्टार्टिङमा सायद तपाईँहरू दोस्रो व्यक्तिको लागि काम गर्नुहोला, तर एक समयपछि तपाईँहरू आफ्नै बिजनेस पनि ग्रो गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै सजिलै। यस कारणले तपाईँहरू पनि आफ्नो स्किलमाथि काम गर्न सुरु गर्नुहोस्, किनभने यो पनि तपाईँहरूको एकदमै ठुलो एसेट्स बन्नेछ जसले तपाईँहरूलाई अथाह धन कमाएर दिनेछ। सो नम्बर छैटौँ फ्री एसेट छ, त्यो हो तपाईँहरूको नलेज। सायद तपाईँहरूले देख्नुभएको होला कयौँ पटक यस्ता धेरै जस्तै गभर्मेन्ट फर्महरू हुन्छ, जस्तै ड्राइभिङ लाइसेन्स या मालपोत बिल पेमेन्ट फर्म र अझ अरू पनि यस्तै धेरै कुराहरू, जसमा यदि हामी डाइरेक्ट जान्छौँ भने हामीलाई थाहै हुँदैन कि कहाँनिर के गर्ने भनेर, जसले गर्दा हाम्रो धेरै समय खेर जाने गर्छ र काम पनि हुँदैन। र यही अर्कोतर्फ नलेजेबल व्यक्ति हुन्छ जसलाई पुरा सिस्टमको बारेमा राम्रो नलेज हुन्छ र यदि तपाईँहरू त्यस व्यक्तिको साथमा जानुहुन्छ र उसलाई गर्नको लागि भन्नुहुन्छ भने ऊ एकैछिनमा फटाफट तपाईँहरूको काम गरेर दिनेछ। किन? यसमा दुई कुरा हुने गर्छ। पहिलो कुरा त उसको साथमा नलेज हुने गर्छ कि एक्ज्याक्टली के के गर्नुपर्छ, कुन कुन फर्म भर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, र दोस्रो कुरा उसको कनेक्सन पनि राम्रो हुन्छ। त्यसैले यदि तपाईँहरूको साथमा एक राम्रो नलेज छ तपाईहरुको साथमा कुनै एक यस्तो नलेज जो अरू व्यक्तिहरूको साथमा छैन, जो यसै नलेजको थ्रु तपाई अरू मानिसहरूको टाइम बचाउन सक्नुहुन्छ, पैसा बचाउन सक्नुहुन्छ भने तब यो नलेजले पनि तपाईहरुलाई एक राम्रो आम्दानी दिनेछ। जहाँ उदाहरणको लागि नै हेर्नुहुन्छ भने यो कन्सल्टेन्ट मानिसहरू हुन्छन् जो लाखौं रुपैयाँ किन चार्ज लिन्छन् त र के को लागि? तब यसको उत्तर हो उनीहरूको आफ्नो त्यो नलेजको चार्ज लिन्छन् जसले बिजनेस ग्रो हुन पाउँछ, अलग अलग चिजहरू गर्न सक्छ जो अरू व्यक्तिहरू गर्न सकिरहेको हुँदैन। त्यसैले यदि तपाईहरुसँग एक सही नलेज छ भने पनि यो तपाईहरुको लागि अब्भियसली एक ठूलो एसेट साबित हुन सक्छ जो तपाईहरुलाई जीवनमा अघि बढ्न र एकदमै धेरै धन कमाउन मद्दत गर्नेछ। त साथीहरू, यो थियो त्यो 6 एसेट्स जसले तपाईलाई जीवनमा धनवान मात्रै होइन पुरा लाइफ टाइममा फाइनेन्सियल फ्री बनाउँछ। र भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।